नमस्कार, म आज यो भिडियो मार्फत सम्पूर्ण यस नाली डाँडा निवासी साथसाथै हामी बलुवाबास तीन पुल संरक्षण कमिटीको तर्फबाट हजुरहरू सबैलाई यस क्षेत्र लगायत सम्पूर्ण यस पहाडवासीलाई नै एउटा निवेदन गर्न लागेको छु, एउटा रिक्वेस्ट। फर्स्ट अफ अल के भनेदेखि हामीले भोलि बिहिबारदेखिको यस नाली डाँडा टु बलाबास तीन पुल ब्रिजसम्मको बाटो ढलाई सुरु गर्न लागेका छौँ। हुन त विगत 10/2/2025 देखि यस बाटो हामीले निर्माण कार्य गरिरहेका छौँ, तर स्पेसली भोलि 6 तारिकदेखि चाहिँ यहाँनिर ढलाई अनि ट्र्याक लाउने काम भइरहेछ र सम्पूर्ण यस वरिपरि क्षेत्रवासी लगायत हाम्रा सम्पूर्ण पहाडवासीका यो बाटोमा जो नालडाँडा बाटो तकरिबन 1 किलोमिटर छ र यो बाटोमा जति पनि गाडी घोडाहरू कुद्छ त्यो गाडी चाहिँ केही दिनको निम्ति बन्द गरिदिए जाओस् भनेर हामी विनम्र अपिल गर्दछौँ। यसको लागि हामी एकदमै खेद प्रकट छौँ हजुरहरूसँग, किनकि जति दिन हाम्रो यो ढलाइ रहन्छ, सिमेन्टको काम रहन्छ, त्यति दिनसम्म चाहिँ गाडी घोडा रोक्नुपर्छ। हजुरहरूको यस बाटोमा अब बन्द हुँदा हजुरहरूलाई तकलिफ होला, दुःख होला। यसको लागि हामी सम्पूर्ण बलुवाबास तीन पुल संरक्षण कमिटी क्षमा चाहन्छौँ र तपाईँहरूले पनि यो राम्रो कुराको निम्ति चाहिँ हामीसँग हात बटाएर कुनै पनि कुरामा, चाहे मोरल सपोर्ट होस्, चाहे आर्थिक सपोर्ट होस्, चाहे कुनै पारिश्रमिक एउटा श्रमदान दिएर यो बाटोलाई राम्रो र सुन्दर बनाउनमा हामीलाई अलिकति भए पनि मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस्। हामी आशा राख्छौँ हजुरहरूले यसलाई कुनै पनि नराम्रो त्यस्तो नेगेटिभ सोचहरू लिएर यसको विरोध र यो माथि कुनै अन्य कुराहरू नगरिदिउन् भन्ने हामी आशा राख्छौँ। र हाम्रो सोच यति नै छ कि हाम्रो यस क्षेत्रलाई, यो ठाउँलाई, यो गाउँलाई, यो इलाकालाई चाहिँ अलिकति भए पनि सुन्दरीकरण दिउँ भन्ने हाम्रो चेष्टा। किनकि आजभोलि यहाँनिर थुप्रै पर्यटकहरू आइरहेको छ, जो कि यहाँनिर आजको दिनमा हाम्रै यो चुङथुङको लावर डिभिजनको यो नालीडाँडा रोडले एकदमै यो बलुवाबास तीन पुलको चाहिँ एउटा के भन्नु मेरुदण्ड हो र यो बाटो भएर हामी दार्जिलिङ, सोम, सिङताम, सिंगाडी कहीँ पनि जान सक्छौँ र यो बाटोलाई चाहिँ हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै एकदमै राम्रोसँगले एकदमै परिश्रम गरेर श्रमदान गरेर चाहिँ हामीले यो बाटोलाई चाहिँ अलिकति मजबुत बनाउने हाम्रो एउटा चेष्टा र प्रचेष्टा छ र यो चेष्टा र प्रचेष्टामा चाहिँ हजुरहरूले पनि साथ दिनुहुन्छ भनेर हामी समग्र बलुवाबास तीन पुल संरक्षण कमिटी आशा राख्दछौँ। हवस् त, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।